एक हुनुपर्ने आवश्यकता थियो, हामी एक भयौँ। राम्रै काम गरिएछ जस्तो लाग्छ। शङ्का नगर्नुहोस्, किनभने ठुलो राष्ट्रिय कामको निमित्त एक भएका छौँ।
हजुर।
भद्र अवज्ञा आन्दोलनमै जाने हो। एउटा गालामा थप्पड हानेपछि अर्को गाला थाप्ने मान्छे चाहिँ होइन। विश्व समाजको दाँजोमा संसारको सबैभन्दा पछाडि परेको देश 10वटा मध्येको तपाईँको एउटा देश नेपाल। तपाईँलाई थाहा छैन हाम्रो ओलीजी बिरामी मान्छे हो भनेर? उहाँ बिरामी हो, अब बिरामी मान्छे बरबरायो।
देशको प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ अहिले।
अब त्यो यही त फेरि दुर्भाग्य त देश सरकार छैन भनेर म बारम्बार भनिरहन्छु नि। तर तपाईँ प्रणालीको दुरुपयोग गरेर यो कुरा गरिरहनु भएको छ। जनताको छोरो प्रधानमन्त्री बन्न पाउने कुरा र जनताको छोरो राजा बन्न पाउने कुरा एउटै चिज होइन। राजनेता हुनेहरूलाई पनि लागेको थियो, बीपीलाई पनि लागेको थियो। नेपालमा चाहिँ नि राजा चाहिँ नि नहुँदाखेरि प्रजातन्त्र हुँदैन है, अनि प्रजातन्त्र नहुँदा राजा पनि हुँदैन है।
हजुर।
कृष्णप्रसाद भट्टराईलाई पनि लागेको थियो, मनमोहन अधिकारीलाई पनि लागेको थियो, मदन भण्डारीलाई पनि लागेको थियो। म त कति माओवादीलाई साँच्ची भन्नुहुन्छ भने माया लाग्छ। हेर्नुहोस्, उसको विवेकले, उसको बुझाइले माओवादी भयो भने देशलाई राम्रो हुन्छ भनेर इमान्दारीपूर्वक माओवादीमा लागेको मान्छे छ नि। तपाईँ आवधिक 5 वर्षको लागि चुनाव लड्नु भएको छ है, जिन्दगी पद कहिले पनि छाड्ने तपाईँ सोचमै हुनुहुन्न भनेपछि त तपाईँको जगै गलत भयो नि। त्यो राजनीति हो र? त्यो त बदमास नीति हो, बेइमान नीति हो, छल नीति हो, के के अरू अरू नीति हो, कहाँ राजनीति हो? नोटको भारी बोकेर, भारी 6 दिन 7 दिन नोट बोकेर चाहिँ नि भारी बोकेर हिँडेको मान्छे अहिलेसम्म बालुवा चालेको चालै छ। त्यसले लगेर बुझाएको नोटको मान्छे चाहिँ आज 7 स्टारमा छ।
हजुर सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
बिहानी समयमा बहस गर्न आएका छौँ। बिहानीले दिनको सङ्केत गर्छ पनि भन्छन्। यो तपाईँहरूको जुन एकता रहेको छ, राप्रपा नेपाल, राप्रपा तपाईँ, राज सुवेदीले एकै मञ्चमा उभिएर हात उचालेपछि आम राजावादीहरूमा एक किसिमको उत्साह पनि जागेको छ। तपाईँहरूको अन्तर्मनको त्यो एकता हो अथवा त्यो बाध्यात्मक रूपमा तपाईँहरू एक मञ्चमा आउनुपर्ने अवस्था थियो?
होइन, दुइटै हो। बाध्यात्मकताले अन्तर्मन बनेको हो।
हजुर
बाध्यात्मकता यस मानेमा कि सबै एक नभई, बढी बढी जोड नलगाई या बढी मुठी नकसी, के भन्नुहोस् न, बढी ताकत जम्मा नगरिकन हामी जे लक्ष्यका निमित्त हिँडेका छौँ त्यो पुरा हुन गाह्रो छ।
हजुर हजुर
त्यसो भएको हुनाले एक हुनुपर्ने आवश्यकता आम नेपाली नागरिकले नेपालमा संवैधानिक राज संस्थाको पुनर्स्थापना होस्, नेपाल सनातन वैदिक सनातन पहिचान सहितको हिन्दू अधिराज्य होस् र नेपालमा सङ्घीयता खारेज होस् भनेर चाहनेहरूले शुभेच्छा गरिरहनु भएको, अनुरोध गरिरहनु भएको, सुझाव गरिरहनु भएको, नभए तिमीहरू चाहिँ नि यो कामको लागि भन्दा निजी स्वार्थका लागि हिँडेका छौ भनेर गाली गरिरहनु भएको, दोष लगाइरहनु भएको अवस्थामा हामीले राजनीति गर्ने मान्छेले, समाजको चिन्ता गर्ने मान्छेले आम राष्ट्रवादी नेपालीहरूलाई परेको जस्तै पिर त हामीलाई पनि त परेको छ नि।
हजुर हो हो
त्यसो भएको हुनाले एक हुनेलाई तपाईँले सहज रूपमा अन्तर्मन भन्नुभए पनि त्यो ठिकै छ, होइन समयले परिस्थितिले बाध्य पार्यो भन्नुभए पनि त्यो पनि ठिकै छ। किनभने हामी भिन्न भिन्न चाहिँ हौँ, फरक हौँ, भिन्न भिन्न हौँ, तर त्यो भिन्न भिन्नता बोकेर एक्लै हिँडेर अब सम्भव भएन।
हजुर हजुर
त्यसो भएको हुनाले एक हुनुपर्ने आवश्यकता थियो, हामी एक भयौँ।
हजुर
त्यसले तपाईँले भने जस्तै मलाई पनि अधिराज्यभरि वा बाहिर बसेर नेपालको माया गर्नुहुने नेपाली, आम नेपाली दाजुभाइ दिदीबहिनी वा नेपाल र नेपालीका सहयोगी शुभेच्छकहरूलाई खुसी लागेको छ, राम्रै काम गरिएछ जस्तो लाग्छ।
हो हजुर हजुर। विष्टज्यू, तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ कि हामीले बाध्यात्मक रूपमा केही कुराहरू हाम्रा असहमतिका बिचमा पनि हामी एक ठाउँमा आउनुपर्ने अवस्था आयो भनिरहँदाखेरिमा यो बाध्यात्मक जस्तो एकताले चाहिँ टुङ्गोमा पुर्याउला? राज संस्थाको आन्दोलन अब गर्न बाँकी नै छ, धेरै कुराहरू गर्न बाँकी नै छ। तपाईँहरू पूर्ण रूपमा चाहिँ मन खुलाएर एकता नहुँदाखेरिमा तपाईँहरूले ल्याउन खोजेको राज संस्था, हिन्दू राष्ट्र यी जुन जुन कुराहरू तपाईँहरू भन्नुभएको छ एजेन्डाहरू, त्यो सम्भावना होला
होइन, तपाईँको नोसनै अलिकति मिलेन। मन खुला र एकता नभएको भनेर तपाईँले कसरी भने, किन भनेको थियो?
होइन? कहीँ न कहीँ तपाईँहरूले त्यो खालको आशय जनाउनु भयो नि त।
हामी भर्खर त एक भए, एकछिन भनौँ न, भर्खर त एक भएका छौँ। अब एकले अर्कोलाई बेइमानी, गद्दारी, धोका हुन्छ नि, त्यस्तो केही गरेका छैन। अब राम्रै काम सुरु भर्खर त सुरु भएको छ। अब अहिले नै तपाईँ जस्तो पत्रकारले नै शङ्का गरिदिएपछि त यो त हामीमाथि अन्याय भएन र भने हामी
होइन, इतिहासले त भन्दैन नि त विष्टज्यू, इतिहासले त तपाईँहरूले बेला बेलामा अन्तर्द्वन्द्व भएको कुराहरू नमिलेको, एक ठाउँमा नआएको इतिहास छ।
हो। यस्तो हो, छ यस्तो हो, राजनीति भने नै त्यही त हो नि, बुझेँ।
इतिहासको कारणले मैले शङ्का गरेको।
त्यो तपाईँको त्यो शङ्का गर्नु पनि जायज छ। फेरि अहिले त राजनीतिक मान्छेहरूप्रतिको आम जनताको दृष्टिकोण ज्यादै तल गिरेको, यी राजनीति गर्ने मान्छे यी पनि मान्छे हुन् र भनेर चौतर्फी स्तरहीनता र गिरावट भइराखेको बेलामा अब त्यो अनुमान हुनु, शङ्का हुनु स्वाभाविकै कुरा हो।
हजुर
तर म भन्छु शङ्का नगर्नुहोस्, किनभने ठुलो राष्ट्रिय कामको निमित्त एक भएका छौँ।
हजुर
अब त्योसँग सम्बन्धित कामहरू अगाडि बढ्न भर्खर त सुरुको तयारी हुँदैछ। अनि किन फेरि कसैलाई दोष लाउनु पर्ने कारण पनि छैन, किनभने कसैले फलानुले यस्तो हुन लागेको थियो, फलानुले गद्दारी गर्यो भनेर कसैलाई दोष लाउनु पर्ने पनि कारण बनेको छैन नि।
हजुर। त्यसमा होमवर्क भएको थियो कि थिएन? जस्तो तपाईँहरू एक हुने कुराहरू, एउटै मञ्च सेयर गर्ने कुराहरू, एउटै मञ्चमा हात सँगै उचाल्ने कुराहरूमा त्योभन्दा अगाडि छलफल यसरी जाउँ, यो होमवर्क एउटा डिजाइन भएको थियो कि थिएन?
त्यो अस्ति तपाईँले भनेको कार्यक्रममा उपस्थित हुनु अगाडि यसरी जाउँ भन्ने सल्लाह भएर त त्यहाँ पुगियो, त्यो त सल्लाह भएकै हो।
हो,
तर त्योभन्दा अगाडि अरू
प्रत्यक्ष भेटघाटमा भयो कि टेलिफोनमा मात्रै भयो भन्ने कुरा?
आवश्यकता अनुसारको भयो, जे आवश्यक थियो पर्थ्यो त्यस्तो कामको निमित्त त्यो सबै भयो भनौँ न। अब त्योभन्दा अगाडि चाहिँ आफ्नो आफ्नो सुरमा आफ्नो आफ्नो काममा एक्लै एक्लै हिँडिराखेकै हो। मन मिलेको कुरा मिलेकोहरूको समूह पनि सँगसँगै हिँड्या हो।
हजुर
जुन एकता जो तपाईँले उल्लेख गर्नुभएको समूह राप्रपा, राप्रपा नेपाल, हामी राष्ट्रिय शक्ति, अनि अहिले आन्दोलनको निमित्त बनेको समिति र त्यसको अध्यक्षजीहरूसँग, योभन्दा अगाडि अब जगमान गुरुङजीहरूसँग, त्यसैले सबैसँग यो क्रम चलिरहेको छ, चलेको छ,
हजुर हो, समिति हो। अब कसरी जाने? तपाईँहरू एकताको सन्देश त दिनुभयो, एउटै मञ्च सेयर गरेर, अब कसरी अगाडि बढ्ने, आन्दोलन कसरी चर्काउने?
छलफल भइरहेछ,
यहाँ त
छलफल भइरहेछ। नीतिगत रूपमा म तपाईँलाई यति मात्रै भन्न सक्छु अहिले कि मूलत हामी भद्र अवज्ञा आन्दोलनमै जाने हो मूलत, किनभने सभ्य देशमा, सभ्य संसारमा, सभ्य राजनीतिमा हुने कुरै त्यही हो, प्रजातन्त्रमा हुने कुरा त्यही हो, या लोकतन्त्र भन्नुहोस् त्यसमा हुने कुरा त्यही हो।
हजुर
तर सरकारको रवैया, सरकारको काम गराएको ढाँचा ढङ्ग र समाजमा जुन जो चाहिँ नि नैतिक स्तर र सुसंस्कृति र सभ्यताको स्खलनको जो अवस्था छ, त्यसले चाहिँ नि तोडफोड, हत्या, हिंसा, ढुङ्गामुढा, पिटपाट, गालीगलौजलाई बढ्ता सुन्ने, बढ्ता प्राथमिकता दिने, त्यस्तो भएपछि मात्रै कुरा सुन्ने, सत्य बोली र सत्य वचन र सत्य कुराले नसुन्ने।
हजुर
यही भन्नुहोस् न, त्यतिका शिक्षकको टाउको फुटेपछि मात्रै, शिक्षकले त्यत्रो पानीको फोहोरा खाइसकेपछि मात्रै, त्यो निषेधित क्षेत्र तोडेर बर्बाद भइसकेपछि मात्रै, एउटाको त ज्यानै गयो, त्यति भएपछि मात्रै कुरा सुन्ने।
हजुर
यति कुरा जो सुनेको छ त्यो कुरा हिजो शिक्षकले भनेको बेलैमा सुनेको भए यस्तो हुँदैन थियो नि।
हजुर
त्यसैले यो हामी चाहिँ नि बडो स्तरहीनतामै छौँ कि अझै धेरै।
हजुर।
त्यसले गर्दाखेरि मूलत हामी
अझै भद्र अवज्ञा नै गर्ने हो अब चाहिँ।
भद्र अवज्ञा नै गर्ने हो, तर हामीलाई बाध्य पार्छन्। राजनीतिमा कस्तो हुन्छ भने एउटा गालामा थप्पड हानेपछि अर्को गाला नै थाप्न मिल्दैन कि।
तैँले मलाई हानेको भनेर उसले पनि हात उठाइहाल्छ, मेरो हातमा दही जम्या छ र भन्ने हुन्छ नि, त्यो भइहाल्छ।
हजुर।
त्यो चाहिँ त्यो स्वाभाविक कुरा हो। त्यो निम्तो त्यस्तो निम्ताउनु चाहिँ सरकारको ज्यादती हो।
अब थोरै कुराकानी कहाँनिरबाट गर्न चाहन्छु भने विष्टज्यू, तपाईँहरूले भद्र अवज्ञाको कुरा गर्दै हुनुहुन्छ, तर थोरै इतिहास हेरौँ न, सानो इतिहास हेरौँ। जब पूर्व राजा ज्ञानेन्द्र शाहले सम्बोधन गर्नुभयो, राजसंस्थावादीहरू सडकमा आए, तिन कुनै घटना भयो, सरकारी न्यायिक छानबिन आयोग गठन गरेको छैन, अहिले पनि रविन्द्र मिश्रको हातमा हत्कडी नै छ। त्यसरी दुर्गा प्रसाई अहिले पनि हिरासतमै छन्, उनको हातमा पनि हत्कडी लागेको छ, ज्यान मार्ने कसुर राज्यद्रोहको मुद्दा लगाइएको छ।
त्यही त भन्छु,
अब तपाईँहरूलाई पनि केही न केही बहानामा तपाईँहरूले जे भद्र अवज्ञा गर्ने भने तपाईँहरूलाई पक्राउ गरियो, राजेन्द्र लिङ्गदेनलाई पक्राउ गरियो, ज्ञानेन्द्र शाहीलाई पक्राउ गरियो। अब के होला, तपाईँहरूले भद्र अवज्ञा गरे तपाईँहरूलाई पनि सामूहिक रूपमा गिरफ्तारी गर्न सक्छ नि सरकारले त।
त्यही त मैले भन्दैछु। हामी मूलत गर्ने भद्र अवज्ञा नै हो, तर गालामा थप्पड हानेपछि अर्को गाला थप्न चाहिँ म जस्तो मान्छेले चाहिँ जाने छैन, त्यो म गर्दिनँ।
हजुर हजुर।
त्यसको परिणाम र त्यसको कुरा तपाईँ नै बुझ्नुहोस्, आम जनताले बुझेकै छन्। म त्यो हामी चाहिँ नि यो एउटा गालामा थप्पड हानेपछि अर्को गाला थाप्ने मान्छे चाहिँ होइन, त्यसको परिणाम त्यही अनुसारको हुन्छ।
अब कसो शङ्का भइराखेको छ भने विष्टज्यू कि तपाईँहरूले भद्र अवज्ञा जे जे भन्दै हुनुहुन्छ, शान्तिपूर्ण आन्दोलन अथवा हामी हिंसात्मक रूपमा जाँदैनौँ भन्दै हुनुहुन्छ, यसरी सजिलै राजसंस्था नेपालमा आउला?
सभ्य सुसंस्कृत संसारमा सभ्य राजनीतिमा हुने कुरा चाहिँ त्यही हो। मैले अघि नै भने नि, यो असभ्य, स्तरहीन र लुटपाट, ठोकठाक, पिटपाट, गोलमाल, भद्रगोल र अराजक संस्कारबाट बनेका हुर्किएका स्तरहीन मान्छेहरूको जमातको राज्य व्यवस्था अहिले भएको हुनाले जसले प्रशासनलाई, पुलिसलाई वा न्यायिक अङ्गलाई के भन्छ वेश्यावृत्तिमा हाले, स्तरहीनतामा पुर्याए, न्याय निसाफ गुम्यो, परिणाम असल खोजेर कसरी पाइन्छ?
हजुर।
त्यसैले यो धेरै सम्पूर्ण कुराहरूमा ओभरहलिङ गर्नुपर्ने, यो सम्पूर्ण नै हुन्छ नि, होल बडी चेक भने जस्तो त्यो गर्नुपर्ने बाध्यता भइसकेको छ।
हजुर। अब मान्छेहरूले शङ्का आशंका के गरेका छन् भने पञ्चायतकालमा राजनीति गरेका केशरबहादुर विष्ट, नवराज सुवेदी अलिकति उमेरले पनि पाएको अनुभव त छ, तर उहाँहरूबाट मात्रै यो राजसंस्थाको आन्दोलन सफल हुँदैन कि, यसमा युवाहरूलाई जोड्नुपर्ने थियो कि, जो अलिकति जागरुक खालका चाहिँ युवाहरूलाई नजोडिकन पुरानो राजनीति गरेका, पुरानो धराका अथवा तपाईँहरूलाई त कतिले पुरानो मानसिकताका पनि भन्न भ्याउँछन्, उनीहरूबाट यो राजसंस्थाको आन्दोलन सफल हुन्छ त भनेर विश्लेषकहरूले प्रश्न गर्छन् हामीसँग, के जवाफ दिनुहुन्छ यहाँले?
हो। त्यो प्रश्न गर्नु चाहिँ नि राम्रो कुरा हो। अघि बढ्ने समाजले त्यस्तो प्रश्न गर्छ नै।
हजुर।
म अर्कोसँग यस मानेमा अर्कोसँग दाँजिन चाहन्न। मेरो विषयमा कुरा गर्नुहुन्छ भने यो कुरा सही हो कि मान्छेको जीवनकालको एउटा परिस्थितिमा पुगेपछि चाहिँ उसले अवकाश लिनै पर्छ
हजुर। हो।
र नयाँ पुस्ताले त्यसलाई टेक ओभर गर्नै पर्छ है। त्यो एउटा मानवीय कुरा हो र कटु सत्य हो। हाम्रो मुलुकको दुर्भाग्य चाहिँ तपाईँले भने जस्तै यो कुरा हो कि पदमा बसेपछि कोही मान्छे ज्यान गयो भने पद नछाड्ने, जिन्दगीभर पदमा बसिरहनु पर्ने होइन, कहिले पनि रिटायर नहुने र आवधिक पद, आवधिक निर्वाचन र आवधिक पदमा बसेको मान्छेले जिन्दगीभर बस्न खोजेपछि त विकृति त त्यहीँबाट सुरु भएको नि।
हजुर।
त्यसकारण तपाईँको यी कुरासँग वा यो प्रश्न उठाउने जोसुकैले उठाउनु भएको भने त्यो कुरासँग म सहमत छु।
हजुर।
अब म युवा भने के काँचो उमेरको मान्छेलाई युवा भन्ने हो कि उमेर पाकेपछि चाहिँ नि त्यो चाहिँ नि बुढो हुने हो कि, त्यो फेरि आफैमा छुट्टै बहसको विषय हो।
हजुर।
आजको दिनको समाजको निमित्त आवश्यक विचार, प्रबन्ध, बन्दोबस्त र समय अनुकूल हिँड्ने क्षमता र ताकत तपाईँमा छ भने तपाईँलाई बुढो भन्न मिलेन।
हजुर।
त्यो छैन, तपाईँ हली नै हुनुहुन्छ भने चाहे तपाईँ उमेरको 21 वर्ष किन नहोस्, तपाईँ त दास दलाल र हली हुनुहुन्छ भने तपाईँ युवा भएर के नभएर के, त्यसको त केही अर्थ भएन नि। त्यसो भएको हुनाले तर नीतिगत र सिद्धान्तगत कुरा चाहिँ तपाईँले भने सही हो कि अब नयाँ पुस्ताले, नयाँ पुस्ता भन्नाले मैले उमेरले कान्छो मात्रै भने होइन है, ले नयाँ नयाँ मान्छेहरूले नयाँ नयाँ अनुभवले ठाउँ लिँदै जाने बेला चाहिँ भएकै छ।
हजुर,
यो सही कुरा हो,
युवाहरूसँग सहकार्य गर्नुपर्ने त होला।
बिल्कुल बिल्कुल। त्यसमा तपाईँले अब हाम्रो आन्दोलनमा युवा छैन कि क्या भन्ने लाग्यो कि तपाईँलाई जस्तो लाग्यो तपाईँको प्रश्न सुन्दाखेरि, त्यो चाहिँ गलत
तपाईँहरू मात्रै मञ्चमा उभिएर अनि तपाईँहरूले त्यसरी जानु भएन कि तपाईँहरू पुराना नेताहरू मात्रै मञ्चमा उभिएर यति सजिलै नेपालमा राजसंस्था आउला, युवाहरू बौद्धिक वर्गहरू जो राजसंस्था चाहन्छन् उनीहरूसँग तपाईँहरूको सहकार्य सल्लाह के भइराखेको छ भन्ने कुरा।
होइन, त्यसो होइन। त्यो एउटा अब अहिले त के भने त्यसरी मञ्चमा उभिने त अगुवाहरू, अहिले जो अगुवा हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, अगुवा हुनुहुन्छ, मुख्य मान्छे हुनुहुन्छ, जे भन्नुहोस् त्यसलाई, त्यो उहाँहरू हामी एक छौँ है भनेर एउटा सिम्बोलिक नीतिगत उपस्थिति गरे हो।
हजुर।
तर त्यो हरेक चरणमा तपाईँले भने जस्तै खोइ त्यसो भए महिला खोइ त, त्यसो भए युवा खोइ त, त्यसो भए मधेस खोइ त, हिमाल खोइ त, पहाड खोइ त, अनि हाम्रा अनेक थरी 100 थरी भाषा 100 थरी भेष भएको देश हो नि त यो, 100 थरी जात जाति भएको देश हो नि त यो।
हजुर। हो।
खोइ त्यसरी त्यो त सबै आउनु पर्यो नि। अब आउने प्रक्रिया सुरुको लागि हामी पनि छौँ है भनेर हामीले भन्यौँ।
त्यसो भए तपाईँले युवाहरूलाई जिम्मा दिनुपर्ने होला।
बिल्कुल बिल्कुल नयाँ पुस्तालाई जिम्मा दिनुपर्छ, तपाईँको सही कुरा हो।
विष्णुजी, एउटा आरोप अर्को पनि के छ भने तपाईँहरूले गणतन्त्रमा राजनीति धेरै गर्नुभयो, तपाईँले त गर्नु भएको छैन पछिल्लो समयमा, तपाईँ राष्ट्रिय शक्ति नेपालको अध्यक्ष हुनुहुन्छ, तर राप्रपा नेपाललाई एउटा आरोप के छ भने यी दुई पार्टीहरूले एमालेको चुनाव चिन्ह लिएर कमल थापा चुनावमा लड्नु पनि भयो, राजेन्द्र लिङ्गदेललाई एमाले सहयोग गर्यो झापामा, गणतन्त्रको राजनीति गरे, उप प्रधानमन्त्री पद खाए, कहिलेकाहीँ सरकारकै कतै डिजाइनमा यी प्रयोग भएको त होइन राप्रपा भन्ने किसिमका आशंकाहरू पनि देखिन्छ, अन्य मान्छेहरूले गर्छन्। अनि कसरी योमा आशंकै आशंकाको बिचमा हुने आन्दोलन, आशंकै आशंकाको बिचमा हुने एकताले कहाँ पुर्याउला? यी दुईवटा पार्टीलाई त प्रधानमन्त्रीज्यूले संसदमा उभिएर पनि भन्नुभएको छ, संविधानको शपथ खाने, संविधान मास्ने क्रियाकलापमा लाग्ने भनेर त राप्रपालाई प्रधानमन्त्रीज्यू संसदबाट भन्दै हुनुहुन्छ।
त्यो यस्तो हो कि ठिक, अब राजनीतिको एउटा खराब पक्षलाई लिएर त्यसैलाई उदाहरण सधैँ बनाइरहनु मेरो विचारमा उपयुक्त हुँदैन। हेर्नुहोस् है, राजनीति भने नै यस्तै चिज पर्यो, नहुने नहुने कुरा समेत हुने चिज हो नि।
हजुर।
गर्न नहुने कुरा नि गरेको छ, नहुने कुरा नि गरेको छ, दुई दुई पाँच हुने भन्नुहोस् न। यो दुनियाँमा नहुने कुनै तर्कले मिल्दैन नि, तर हुन्छ बाबा, भइराखेको छ। त तब त यो राजनीतिको एउटा विकृत चरित्र र स्वभाव हो त्यो। अहिले नेपालको राजनीतिलाई मान्छेले, आम जनताले, नेपालीले बुझेको राजनीति के भन्दा बदमासी भयो, फट्याइ भयो, गुन्डागर्दी भयो, पिटापिट भयो, लुटालुट भयो, कुलो भत्कायो, घर भत्कायो, स्वास्थ्य चौकी पड्कायो, खोला तर्ने साँगो भाँचिदियो, झोलुङ्गे पुल चाहिँ काटिदियो भन्ने राजनीति भयो भन्छ।
हजुर।
त्यो राजनीति हो र? त्यो त बदमास नीति हो, बेइमान नीति हो, छल नीति हो, के के अरू अरू नीति हो, कहाँ राजनीति हो? तर आम नेपालीको चेतनाको स्तर, राजनीतिलाई बुझ्ने स्तर जो छ नि, त्यसले गर्दाखेरि पनि यो राजनीति भने त त्यसमाथि पनि प्रजातन्त्र भने त सयौँ अझ हजारौँ वर्षको निरन्तरको कसरत पछाडि बनेको एउटा स्वरूपलाई लिइन्छ नि त।
हजुर।
तर हामी कहाँ भर्खर त्यस्तो किसिमको कसरत हुन थालेको देश भएको हुनाले 60-70 वर्षको इतिहास भने त्यो त्यस्तो धुमधामको चाहिँ नि इतिहास होइन यो प्रजातन्त्रको इतिहासको कुरा गर्दाखेरि। त त्यसले गलत बुझाइ बेला बखतमा परेको हो। अनि राजनीति के गर्यो भने राजनीति हुन्छ भने आफू जे गरेर सफल भएर पदमा जान पाइन्छ त्यसलाई राजनीति।
हजुर।
मैले अघि नै भने नि, तपाईँ आवधिक 5 वर्षको लागि चुनाव लड्नु भएको छ है, जिन्दगी पद कहिले पनि छाड्ने तपाईँ सोचमै हुनुहुन्न भनेपछि त तपाईँको जगै गलत भयो नि। त त्यस्ता खालको रूप बेरूप को उदाहरण हो यो अहिले तपाईँले भन्नुभएको। त्यो कटु उदाहरण छ देशमा, नभए होइन।
हजुर।
तर त्यति मात्रै होइन, आजको दिन त 17,000 मान्छे मार्यो भन्दैछौँ हामी माओवादीलाई।
हो।
त्यसरी माओवादमा लागेकामा म त कति माओवादीलाई साँच्ची भन्नुहुन्छ भने माया लाग्छ। हेर्नुहोस्, उसको विवेकले, उसको बुझाइले माओवादी भयो भने देशलाई राम्रो हुन्छ भनेर इमान्दारीपूर्वक माओवादीमा लागेको मान्छे छ नि। त्यसको कुनै अरू अन्यथा हेर्नुहोस्, म तपाईँलाई यही भन्छु, उ त्यो मेरो घरको उ त्यो सडक पारी एकजना भाइ छन्, त्यति बेला चाहिँ नि पश्चिममा चाहिँ नि नोटको भारी बोकेर
हजुर।
मासतिर बोकेको नोटको भारी बोरामा नोटको लुटेको नोटको भारी बोकेर अनि ढाड मलाई कमिज च्यातेर ढाड देखाएको छ त्यो भाइले, त्यो नोटको भारी बोकेर घाउ लागेको, घाउ भएको, त्यो अहिलेसम्म बाल्ल चालेरै खाँदैछ। नोटको भारी बोकेर, भारी 6 दिन 7 दिन नोट बोकेर चाहिँ नि भारी बोकेर हिँडेको मान्छे अहिलेसम्म बालुवा चालेको चालै छ। त्यसले लगेर बुझाएको नोटको मान्छे चाहिँ आज 7 स्टारमा छ।
हजुर।
बुझ्नुभयो नि कुरा?
हो, बुझेँ।
त त्यसो भएको हुनाले त्यो इमान्दार बच्चो यसो गर्यो भने मेरो दैनिकी जीवन म यहाँबाट यहाँ पुग्छु भन्ठानेर जो उसले भारी बोक्यो, त्यो नाचको निमित्त भनेर स्कुल छोडेर 6 क्लास 7 क्लासको बच्चा छोरी या बच्चा जो लगेर बन्दुक बोकाएर जो हिँडाएर उसको जिन्दगी जो बिग्रियो, हातमा सिप पनि छैन, गर्न केही जाने छैन, माटो छुँदैन, लुटेर खाने बानी लगाइदिएछ, अब गर्ने के है?
हजुर।
विदेशीको दलाल हुन परेको, देश छोडेर भाग्न परेका कैयौँ यस्ता कारणहरू छन्। बिचरा त्यसको के दोष छ र? उसले त अगुवालाई पत्याएर यसो गर्यो भने हुन्छ भन्ठानेर गरे हो नि। आज त्यो मान्छे रोइरहेछ हेर्नुहोस्। त आजको दिनको देशको रुवावासी यही हो। असल पुलिस रोइरहेछ एकातिर, असल शिक्षक रोइरहेछ अर्कोतिर। ऊ त 10 बजे कहिले पनि स्कुल पुगेको छैन।
हजुर। हो, शिक्षकहरू आन्दोलनमा आएर बल्ल हिजो वार्ता सफल भयो। अब चिकित्सकहरूको त्यस्तै समस्या छ, व्यवसायहरू सडकमा आउँदैछन्।
होइन, असल मान्छे जति रुने, मैले भने नि असल पुलिस रोइरहेछ, चोर पुलिस र चाकडीबाज पुलिस चाहिँ दनादन प्रमोसन भइरहेछ। असल चाहिँ नि यो के भन्छ विश्वविद्यालयको प्राध्यापक हेर्नुहोस् त, पढाउने, तपाईँको चाहिँ नि किताब लेख्ने, कैयौँ वर्षदेखि दुःख गरेर चाहिँ नि गरेको प्राध्यापकहरूको हालत कता छ कता छ है।
हो।
टाइम बाउन्ड प्रमोसनको नाममा जागिर खाएर दनादन एउटा क्लास नलिकन, होइन, महिनामा एउटा क्लास नलिकन त्यो रितै प्रमोसन हुँदै हुँदै प्रोफेसर भएर खाएको मान्छेले घोडा चढ्या चढै छ। त्यसलाई त्यो बिचरा सोझो असल प्रोफेसर कति रोइरह होला, एकछिन विचार गर्नुहोस् त।
हजुर।
कर्मचारीको कुरा त्यस्तै हो, अदालतको कुरा त्यस्तै हो। त्यसो भएको हुनाले यत्र तत्र सर्वत्र स्तरहीनता, चोरी, फट्याइ, बेइमानी र गद्दारी, झुटो। पार्टीको कुरा त्यही छ। तपाईँलाई 108वटा घोषणापत्रमा चाहिँ लेखाएको छ, यो गर्छु, त्यो गर्छु, त्यो गर्छु, त्यो गर्छु, त्यो गर्छु। कतिपटक चुनाव भइसक्यो, त्यो गर्छुको ग पनि छैन, काहीँ पनि के पनि छैन है।
हजुर।
अनि उसलाई पनि बानी लागेको छ, फेरि चुनावमा चाहिँ ठिक्क मासु भात खाएर हालिदिने, अरू बेला त्यो चोर भनेर गाली गरिरहने, दोषी ऊ पनि छ नि।
हो।
त्यसो भएको हुनाले हेर्नुहोस्, यो भद्रगोल र एनार्की देशलाई अस्थिर र अस्थायी बनाउनलाई केही यो चाहिँ नि सुपर पावरहरूले देश मास्नलाई गरेको चाहिँ नि क्रियाकलाप र त्यसको चाहिँ नि खर्चले हाम्रो मूल्य, मान्यता, संस्कार, संस्कृति सबै मासिँदै गइराखेको अवस्थामा सम्वर्धनवादी व्यवस्था हुनुपर्छ है।
हजुर।
अङ्ग्रेजीमा त्यसलाई कन्जर्भेटिभ भन्दाखेरि हामीले ल पछाडि फर्किन खोजेको कुरा होइन। अहिले धेरै मान्छेले त्यही भन्छ नि, राजाको कुरा गऱ्यो भने कहाँ अब यहाँ 21औँ शताब्दीमा राजाको कुरा भन्छ।
हजुर।
21औँ शताब्दीमा राजाको देशमा गएर दुई पैसा कमाएर यहाँ स्वास्नी पालिरहेछ।
हजुर।
त्यही मान्छे 21औँ शताब्दीमा राजा ल्याउने, यो त पछाडि फर्किने कुरा भयो भनेर यहाँ चाहिँ नि 35-36 हजार मान्छे छन् देशमा, तलदेखि माथिसम्म 35-36 हजार राजाहरू छन् अहिले।
उपभोक्ता समितिदेखि म त्यसलाई समेत भन्छु, समितिदेखि वडा समितिदेखि प्रदेशदेखि प्रदेशको संसददेखि प्रदेशको मन्त्रीदेखि अनि त्यसपछि केन्द्रको चाहिँ यी 24 घन्टा खाना लाउन पाएका र यी गरिब र निमुखाको चाहिँ नि यो खाइराखेको तिनलाई हो यो कुरा चाहिएको।
हजुर।
अरू बाँकी जनता त बौलाएर सत्यानाश भइसक्यो।
हजुर।
हो त्यो बौलाएको जनताको भावनालाई हामीले आफ्ना निजी काम कुराले अत्याचार, अन्याय वा अनैतिक गर्नुहुन्न भनेर हामी एक भएको। अहिले जुन त्यो सुरुमै तपाईँले भन्नुभयो त्यो भएको कारण चाहिँ त्यसो हो।
हो हो।
हाम्रो निजी स्वार्थ यसमा छैन। दल बनाएर जाने साथीहरूले दल बनाएर जानुभएको छ। अब दलले गरिखाने कुरा हो, किनभने
राप्रपाले चाहिँ संसदको राजनीति छोड्नुपर्छ र संसदबाट आफ्ना सांसदहरूलाई राजनीति अथवा सांसद पद चाहिँ त्यागेर अब सडकमा आउनको लागि तयार हुनुपर्छ। राप्रपाले संसदमा पनि जाने, संसदको भाषण पनि गर्ने, गणतन्त्रको राजनीति गर्ने, फेरि राजा ल्याउँछु भन्ने, यो चाहिँ अलि अशोभनीय भयो कि उसले आफ्ना सांसदलाई राजीनामा दिन लगाउनुपर्छ भन्ने विषय पनि उठिराखेको छ।
त्यो एउटा विचार, त्यो एउटा विचार हो
तपाईँले त नवराज सुवेदीलाई मञ्चमै भन्नुभयो कि तपाईँले राप्रपा छोड्नुपर्छ भनेर।
नै। मैले त्यो भनेको चाहिँ त त्यो अर्कै सन्दर्भमा हो। त्यो भने के भने जुन समिति उहाँको बन्यो नि नवराजजीको, त्यो समिति 11 जनाको समिति थियो। त्यो 11 जनाको समितिमा 7 जना कि 9 जना सबै राप्रपाकै साथीहरू हुनुहुन्थ्यो कि। अब राष्ट्रिय कुरा बनाउने भन्ने 11 जना बनाएको समितिमा 9 जना राप्रपा मात्रै बसेपछि त अरू मैले अघि भर्खर भने नि, हिजो माओवादी भएको मान्छे पनि यो गलत गरिएछ, यो परिवर्तन आवश्यक छ भन्ने साथीहरू जति भने पनि छन्। काङ्ग्रेस भएर बसेकाहरू यो त एउटा अस्थायी केही समय केही प्राप्तिको निमित्त बनाएको समिति हो यो, होइन? बीपीवादी विचारका साथीभाइहरू काङ्ग्रेसमा जति जति भने पनि छन्, होइन?
हो।
इभन यो के भन्छ मदन भण्डारीवादी एमाले पनि छन्, मनमोहन अधिकारीवादी एमाले पनि छन्। भने त राष्ट्रमा परिवर्तन आवश्यक भएको छ भने त्यो सबै खालका मान्छे जुटेको समिति हुनुपर्छ। त्यसै तपाईँ एउटा पार्टीको नेतृत्व गरेर बस्न कहाँ मिल्छ भनेर मैले त्यसो भने हुँ।
हजुर।
त्यो कुनै पार्टीको विरोध गरे होइन, पार्टी आफ्नो ठाउँमा छ। किनभने हामीले परिवर्तन खोजेको पार्टी मास्न खोजे त होइन नि।
तर राप्रपाले पछिल्लो समयमा विष्टज्यू, तपाईँलाई म एउटा नजिर भन्छु कि राप्रपाले के भन्यो भने जो जो समितिमा गएका छन् राप्रपाका नेताहरू, उनीहरू बिना सहमति, पार्टीको बिना सहमतिमा उनीहरू गए, उनीहरूलाई कारवाही गर्ने सम्म कुरा पनि आयो पार्टीभित्र।
ए अब त्यो उहाँहरूको समस्या, मलाई त्यो थाहा थिएन है। तपाईँले भने जस्तै बाहिर आएपछि थाहा पाएँ कि अरूले हेर्दाखेरि त्यो राप्रपाको मात्रै मान्छे देखिन्छ, अरूले हेर्दाखेरि बाहिरबाट हेर्दा त राप्रपाभित्र चाहिँ होइन भन्ने छ भने त अब त्यो म के जानु, त्यो मलाई थाहा भए विषय भएन त्यो
हो। अनि त्यसरी कसरी होला? जस्तो राप्रपाले तपाईँहरूसँग सँगै हातेमालो गर्दा हात मिलाउँदाखेरिमा समितिमा गएकोमै राप्रपा पार्टीले असहमति जनाउने या जो जो नेताहरू गए उनीहरूलाई कारवाही गर्ने सम्मको कुरा पनि आयो पछाडि।
नै। संस्थागत यो यस्तो भयो, त्यो अस्तिको उपस्थितिलाई तपाईँले त्यो प्रश्न गर्न मिल्दैन यस मानेमा कि अस्ति राप्रपाको अध्यक्ष आउनुभयो नि त।
हो।
कुनै पनि संस्था यदि छ र त्यो संस्थाका वैधानिक पद पदाधिकारी छन् भने त्यो पद पदाधिकारीलाई त मान्नु पर्यो नि। पद पदाधिकारी भन्दा बाहिरको मान्छेले गरेको निर्णय औपचारिक वा त्यसलाई चाहिँ सही हो मान्नु कि जो मूल पदाधिकारी हो त्यसले भने चाहिँ सही मान्नु। जस्तो म राष्ट्रिय शक्ति नेपालको अध्यक्ष छु, एउटा कोही राष्ट्रिय शक्ति नेपालको मेरो 75 जिल्लामा समिति छ, मेरो 200 चान्चुन मेरो चाहिँ नि केन्द्रीय अभियन्ता हुनुहुन्छ, 20-22वटा विभाग छ राष्ट्रिय शक्ति नेपालको। त एउटा कसैले के कुरा भन्नुभयो अरे भने त्यही औपचारिक कहाँ हुन्छ, त्यसले त मलाई सोध्नु पऱ्यो नि, ए यसो भन्यो फलानु मान्छेले यो के हो त भनेर। अनि मैले होइन यो उहाँले भने ठिकै हो भन्नु पऱ्यो भने मै भन्छु, उहाँले भने गलत हो भन्नु पऱ्यो भने मै भन्छु नि। त औपचारिक त म हुँ नि भने अध्यक्ष हो, यो मुख्य मान्छे जो हो त्यही हो। त अस्ति चाहिँ नि औपचारिक रूपमा अध्यक्षहरूको मूलत एकता त्यसो भएको हो।
हो।
त्यसैले नवराजजी भने पनि नवराजजीको समितिका मान्छे बस्या होइन, नवराजजी स्वयं नै बस्या हो।
हजुर।
त्यसैले त्यो समितिको औपचारिकता नवराज्य हो, राष्ट्रिय शक्तिको औपचारिकता केशरबहादुरै हो, कमल थापा नै हो राप्रपा नेपालको, र राजेन्द्र लिङ्गदेनजी नै हो राप्रपाको। त्यसैले यो चाहिँ नि अथेन्टिक मान्छेहरू बसेका हुन्।
हजुर, अब तपाईँले कुरा गरिरहँदाखेरिमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि अगाडिदेखि नै जब उहाँले सम्बोधन गर्नुभयो आजसम्म पनि उहाँमाथि विभिन्न किसिमका आक्षेपहरू लगाइएको छ। प्रधानमन्त्रीज्यूले त अस्ति के भन्नुभयो भने कि राजा ज्ञानेन्द्र शाहको पालामा समाचार पढ्ने सञ्चारकर्मीहरूले पछाडि सेना राखेर समाचार पढ्नु पर्थ्यो, त्यो कुरा बोलेका साथीहरूले राजाको पालामा त्यो थियो, राजाहरूले लुट्ने काम गरेका हुन्, अब टेलिफोनको तार त्यो बेलामा ज्ञानेन्द्र शाहले लगेका थिए, अहिलेसम्म बुझाएका पनि छैनन्, दुई चारजना गुन्डा ल्याएर तिन कुनै घटना घटाए पूर्व राजा ज्ञानेन्द्र शाहले भन्दै हुनुहुन्छ।
त्यो एउटा तपाईँलाई थाहा छैन हाम्रो ओलीजी बिरामी मान्छे हो भनेर? म त बिरामी मान्छे हो नि। अब यो एउटा बिरामी मान्छेले बरबराउनुहुन्छ, त्यो उहाँ त औपचारिक रूपमा मैले कुनै नक्कली कुरा गरे होइन, उहाँ स्टेरोइड खाने मान्छे हो
हजुर, हामीलाई पनि जेल हाल्ने काम भयो समेत भन्नुभएको छ उहाँले।
त हो त नि। त स्टेरोइड मतलब बौला मान्छे, बिरामी मान्छे, स्टेरोइड खाने मान्छेले गरेको कुरालाई तपाईँले भोलि कुनै कुरा सधैँ नै काम गर्नुभएछ अथवा भने पनि अदालतले यो मान्छेको यो मेडिकल हिस्ट्रीले स्टेरोइड खाने मान्छेले गरेको भनेको बोलेको कुरालाई मान्यता हुँदैन। अब त्यसकारण म त्यही भाषामा भन्नुहोस् भन्ने चाहनुहुन्छ, म त्यही भाषामा भनिदिन सक्छु, अन्यथा उहाँ बिरामी हो, अब बिरामी मान्छे बरबरायो।
देशको प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ अहिले।
अब त्यो यही त फेरि दुर्भाग्य त देश सरकार छैन भनेर म बारम्बार भनिरहन्छु नि, त्यो भनेको कारणै त्यसो भएर हो। हेर्नुहोस्, असल मान्छे, मलाई अस्ति एकजना पुलिस अफिसरले भन्नुभयो क्या तपाईँ पुलिसलाई अलि बढी गाली गर्नुहुन्छ। मैले भने गाली गरे होइन, तपाईँ इमान्दार पुलिस हो कि होइन मलाई यति भन्नुहोस्, तपाईँ देशको पुलिस हो कि होइन? त साँचो अर्थमा छातीमा हातमा राखेर म देशको काम गर्छु भन्ने पुलिस अफिसर हो भने त तपाईँ मसँग खुसी हुनुपर्छ, किनभने म चाकडीबाज र गलत पुलिस अफिसरलाई गाली गरिरहेको छु। चोरी गर्ने, जाँचमा चोर्न पाइनँ भनेर मेच तोड्ने शिक्षकलाई गाली गरिरहेको छु। त असल शिक्षक छैन देशमा, छ नि जति भने पनि त्यो असल शिक्षक असल कर्मचारी छैन।
हो।
तपाईँ चोरी सर्टिफिकेटबाट सेक्सन अफिसरबाट उपसचिव भए मान्छेले त्यो असल सेक्सन अफिसरलाई न्याक्न थालेपछि त्यो बौलाउँदैन भने। अहिले जुन देशको जुन अवस्था छ, तपाईँ न्यायालय अब तपाईँले लागू गर्नुभयो बेलायती पार्लियामेन्ट्री सिस्टम, औपचारिक रूपमा नेपाल चाहिँ नि संसदीय प्रणालीको देश हो नि त।
हो।
त संसदीय प्रणालीको देश भएपछि त्यसको नियम नीतिगत रूपमा फलो गर्नु पऱ्यो नि, मान्नु पऱ्यो नि, होइन? तपाईँ संसदीय प्रणाली लागू गर्ने, राष्ट्रपतीय प्रणालीको इच्छा गर्ने, मेरो भनाइ बुझ्नुभयो?
हजुर।
अब ओलीजीले देशमा शान्ति सुरक्षा चाहियो, पुलिस आफ्नो हातमा राख्नुपर्ने, पुलिस इन्डिपेन्डेन्ट भए पो काम गर्न सक्छ उसले। एउटा मेरो उदाहरण भनेको, बदमासलाई न्याय दिन पर्यो, न्यायाधीश तपाईँको निजी दलाललाई न्यायाधीश बनाइदिएपछि कसरी तपाईँ न्याय निसाफ कहाँ खोज्न जाने हो?
हजुर।
त्यसैले हरेक अङ्ग चाहिँ नि तपाईँ 5 वर्षको निमित्त अमेरिकी राष्ट्रपतीय प्रणालीको काम खोज्या हो, त्यसो खोज्या हो भने व्यवस्थै त्यही हो भन्नुहोस् न, मलाई आपत्ति भएन। त्यो व्यवस्था कम्युनिस्ट व्यवस्था हो कि राष्ट्रपतीय प्रणाली हो कि प्रधानमन्त्रीय प्रणाली हो कि क्याबिनेट सिस्टमको प्रणाली हो कि, प्रणाली त प्रकार प्रकारका छन् नि। त तपाईँ जुन प्रणाली हो भनिरहनु भएको छ त्यो प्रणालीमा तपाईँले दुरुपयोग गरिरहनु भएको छ। किनभने संसदीय प्रणालीमा देशलाई आवश्यक पर्ने चुनाव लडेर नआउने वर्गलाई तपाईँले माथिल्लो सदनमा ल्याउनुहुन्छ, राष्ट्रपतिबाट मनोनित गरेर, राजाबाट मनोनित गरेर, जुन देशमा जे प्रबन्ध छ या त्यो उसमा गर।
हजुर।
अब तपाईँलाई फ्रेन्च तपाईँले समानुपातिक प्रणाली पनि हाल्नुभयो आफ्नो श्रीमती ल्याउनुलाई, यो त स्वार्थ हो नि त। मेरो भनाइ बुझ्नुभयो?
बुझेँ बुझेँ।
कसैको श्रीमती कसैको छोरा आउँछ जान्छ, त्यसमा केही आपत्तिको किन मान्छे छोरछोरी हुन्छ, मान्छे श्रीमती हुन्छ, तर तपाईँ प्रणालीको दुरुपयोग गरेर यो कुरा गरिरहनु भएको छ।
त्यसो त राजालाई पनि के भन्छ भने वंशको आधारमा राजा बन्न पाउने यो व्यवस्था पनि त बेठिक भन्छन् फेरि गणतन्त्रवादीहरूले।
त बेठिक पनि भन्छन्, ठिक पनि भन्छन्, ठिक भन्नेहरू पनि छन्, बेठिक भन्ने पनि छन्। त्यो काम र नतिजामा भर पर्ने हो। हिजो बेठिक भन्नेहरूले पनि अहिले आएर चाहिँ होइन भए हजार राजा पाल्नुभन्दा त एउटै राजा पाल्नु ठिक भन्न थाले नि त। हिजो भन्दै थिए नि, राजा भने खराब हो, राजा हटाउनुपर्छ भन्ने दिनबाट केही समयको नेपाल त ऐतिहासिक रूपमै राजा राज संस्था भएको देश हो। किराँतदेखि हजार वर्षदेखि, हजारौँ वर्षदेखि, अहिले एक दिन दुई दिनको कुरा हो र तपाईँ यो शाह वंशलाई त 200 चान्चुन वर्षसँग जोड्नुहुन्छ।
हो
त्योभन्दा अगाडि मल्ल वंश थिएन र, 400 वर्ष मल्लले राज्य गरेन र, हजारौँ वर्ष किराँतले राज्य।
हो।
एउटा राज संस्था हटेर अर्को राज संस्था आयो होला, तर आयो त राज संस्था नै है भने यो पनि 200 चान्चुन वर्ष, शाह वंश पनि 200 चान्चुन वर्ष भयो। त्यसकारण
जनताको छोरो प्रधानमन्त्री बन्न पाउने, जनताको छोरो राष्ट्रपति बन्न पाउने व्यवस्था छोडेर कहाँ वंशको आधारमा बाउ राजा भएको कारणले छोरा राजा हुने व्यवस्था मान्न सकिन्छ र भनेर गणतन्त्रवादीहरू भन्दैछ।
त तपाईँको कुरा मिसिएर आयो कि जनताको छोरो प्रधानमन्त्री बन्न पाउने कुरा र जनताको छोरो राजा बन्न पाउने कुरा एउटै चिज होइन। तपाईँ यो दुईटालाई अलग गरेर
अनि राष्ट्रपति बन्न पाउने व्यवस्था छोडेर यो लोकतन्त्रबाट उन्नत लोकतन्त्रमा नगएर कहाँ फेरि राजसंस्था ल्याउने भन्ने कुरा।
हो नेपालको सन्दर्भमा त हामीले अहिले 5वटा राष्ट्रपति बेहोर्यौँ, व्यक्ति 3टा बेहोर्यौँ, अवधि र यो चाहिँ नि 5 बेहोर्यौँ होइन। त्यो 5 बेहोराइ पुगेको छैन, 25 बेहोरेपछि मात्रै निर्णयमा जानुपर्छ भने त्यो पनि ठिकै छ। मलाई केही भन्नु छैन, म त बाँच्दिनँ त्यतिन्जेल। अर्को 25 भने 25 पञ्चे 125 वर्ष भन्नुहोस् न, म त बाँच्दिनँ। नेपालीले त्यति बेला निर्णय गर्लान्, त्यसमा मलाई केही भन्नु कुरो भएन। तर अहिलेसम्मको अनुभवले राजा हुँदाखेरिको फरक र जनताको छोरो राष्ट्रपति नेपालमा है, संसारमा आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो सिस्टम चलेको छ।
हजुर।
हटिसके राजा फर्किया पनि छ, भएको राजा हटेको पनि छ, नभएको ठाउँमा राजा सिर्जना पनि भएको छ। त्यो अब उदाहरण तपाईँलाई जे अनुकूल लाग्छ त्यो लिन जति भने पनि सकिन्छ।
हजुर।
तर मूलत त्यहाँको जनता, त्यहाँको देश, त्यसको माटो, त्यसको चिजलाई असल भएको हुनु पर्यो। चाहिएको कुरा यति हो, जनतालाई ठिक भएको हुनु पर्यो। अब नेपालमा जनतालाई ठिक भयो कि भएन भन्दा यो प्रणालीले ठिक भएन भनेर आम जनतालाई आजको दिन लाग्यो।
हजुर।
जन्मेरै कुनै पार्टीको सदस्य हुने प्रथाबाट यो त होइन रहेछ बा, योभन्दा त राजा भएको बेस, एउटा राजा भएको बेस भन्ने लाग्यो। त्यो आम जनतालाई मात्रै लागेन, दलका मान्छेलाई लाग्यो। हिजो अलिकति भिजन भएका राजनेता हुनेहरूलाई पनि लागेको थियो, बीपीलाई पनि लागेको थियो। नेपालमा चाहिँ नि राजा चाहिँ नि नहुँदाखेरि प्रजातन्त्र हुँदैन है, अनि प्रजातन्त्र नहुँदा राजा पनि हुँदैन है।
हजुर।
कृष्णप्रसाद भट्टराईलाई पनि लागेको थियो, मनमोहन अधिकारीलाई पनि लागेको थियो, मदन भण्डारीलाई पनि लागेको थियो। अहिलेका यिनीहरूलाई लागेन, त्यो अर्को कुरा हो।
हजुर।
उनकै नेता, उनका अगुवा, उनको चाहिँ नि राजनेता जे जे भन्नुहोस्, तिनलाई सधैँ लागिराखेकी विषय हो। आज आम नेपाली जनताले घर घरमा, चुलो चुलोमा, महिला दिदीबहिनीलाई, पछाडि परेकालाई, मधेसकालाई, हिमालकालाई, पहाडकालाई, ट्याक्सी ड्राइभरलाई, उद्योगका निरीह कर्मचारीदेखि लिएर प्रशासनका सबैलाई लाग्यो हो। यो लागेको कुरा गरौँ भने हो हामीले। यिनले असल गरेको भए, यिनले राम्रो गरेको भए, एकपछि अर्को दिनदिनै प्रगति हुँदै गएको भए जनताको छोरो राष्ट्रपति भएको प्रणालीलाई नराम्रो मान्नुपर्ने के छ र?
हजुर।
तपाईँले भने जस्तै त्यो नराम्रो होइन।
हजुर।
तर दुर्भाग्यवश हामी आज व्यवस्था बदलिएको 34 वर्ष पुगेर 35 वर्ष लाग्न लाग्यो, व्यवस्थाहरू बदलिएको, राजा हटेको 18 वर्ष भइसक्यो।
हो।
त्यस्तो अवस्थामा देश कहाँ पुग्यो त भनेर एकतालि समीक्षा गऱ्यो भने विश्व मानचित्रमा, विश्वको परिवेशमा संसारको सबैभन्दा भ्रष्ट देशमध्येको एउटा देश भइयो।
हजुर।
बडा ठुलो काम गरियो नि, संसारको सबैभन्दा पोल्युटेड देश, वातावरण सत्यानाश भएको देशमध्येको एउटा भइयो।
संसारको सबैभन्दा गरिब देश संसार। हामी पनि यसो हेर्दा ल हिजो यहाँ पिच रोड थिएन, अहिले पिच भयो नि, विकास भएन भन्छस् भन्छ नि त्यो सिल्लीले है।
हजुर, हो, त्यही भन्छन् नि।
अब उहाँ त्यो यो
राजाको पालामा के भएको थियो र अहिले काम भइरहेको छ भन्छन्, देश लुटे राजाले भन्छन्।
त्यही भन्छ, मैले त्यही त भने, त्यही त म भन्दैछु, उहाँ 4 लेनको बाटो बनिसक्यो अझ भएन भन्छस्, हो बनेको छ, मैले त्यसलाई कहाँ बनाएको छैन भनेको छ र। तर तपाईँ जुन विश्व समाजमा जो हुनुहुन्छ नि, त्यो विश्व समाजको दाँजोमा कहाँ हुनुहुन्छ बाबा? विश्व समाजको दाँजोमा संसारको सबैभन्दा पछाडि परेको देश 10वटा मध्येको तपाईँको एउटा देश नेपाल। अब बडो ठुलो काम गरी भन्दै हुनुहुन्छ तपाईँ। हुँदा हुँदा अब तपाईँको देशको हवाईजहाज यो क्षेत्रमा उड्न नपाइने पनि भइसक्यो, तैपनि तपाईँलाई लाज हुँदैन, यतिका वर्ष भइसक्यो होइन। अब हुँदा हुँदा चाहिँ नि यो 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 अर्थव्यवस्थाको यो सत्यानाशले चाहिँ नि डामाडोल। अब दैनिक दिन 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 एउटा अफिसर, एउटा प्रमुख नियुक्ति हुनलाई यतिको चलखेल भयो, यति भयो। अब अहिले गभर्नरको कुरा हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, यस्तो यस्तो चाहिँ त यो मर्नु न बाँच्नुको नेपालीलाई।
हो, गभर्नरमा टसमा छ, 10 अर्ब भ्रष्टाचारको विषय आएको छ पोखरामा।
हरेक तपाईँ विदेश यात्रा गर्नुभएको होला, देश छोडेर बाहिर जाँदाखेरि नेपाल र नेपालीको चाहिँ हैसियत दिनदिन फेसबुकमा रुवाबासी दिदीबहिनीहरूको रुवाबासी, लौ न यस्तो भयो, लौ न उस्तो भयो, म फलानु देशमा छु, अब यस्तो भनेर जुन के भन्छ त्यसलाई अब अङ्ग्रेजीमा अरण्य रोदन भनौँ न, नेपालीमा चित्कार जो दैनिक जो देखिरहेको छ नि।
हो, चित्कार।
अनि परिणाम चाहिँ के भएको छ भने आजै मात्रै म फेसबुकमा हेर्दै थिएँ, ताप्लेजुङमा हो कि कतातिर हो, हिजो अस्तित्वको सत्यानाशै केही पनि नभएको ठाउँमा अब त क्रिस्चियनहरूको जुलुस हेरि नसक्नुको जुलुस पो छ त त्यहाँ।
हजुर।
हेर्नुहोस् त,
होइन, भारतमा भएको घटनाले पनि त नेपालमा केही न केही नजिर त गर्छ होला। जम्मू कश्मीरमा जुन घटना भयो त्यहाँ हिन्दूहरूमाथि छानी छानी हेरी हेरी बुझी बुझी सोधी सोधी गोली हान्ने काम भयो। भारतले जुन किसिमको स्ट्यान्ड लियो पाकिस्तानमाथि, त्यहाँको भिजा बन्द गर्ने, त्यहाँका नागरिकलाई देशबाट जानको लागि आग्रह, दूतावास बन्द। नेपालमा यसको नजिरलाई कसरी हेर्छ? नेपालको एकजना युवाले पनि ज्यान गुमाए बुटोलका।
धन्य हो यो भगवान् पशुपतिनाथको देश अथवा किराँतको देश, बुद्धको देश, जे भन्नुहोस्, त्यस्तो देश जहाँ अहिलेसम्म नेपालमा चाहिँ त्यस्तो धार्मिक चाहिँ नि त्यस्तो त्यो अतिवाद र द्वन्द्व चाहिँ नि नभएको देश। बेला मौकामा छ्वास्सा आगो लाउने, यसो झिल्को बाल्ने प्रयत्नहरू खोजी खोजिकन भइराखेको देखिन्छ हेर्नुहोस्।
हजुर।
तर आम नेपाली एउटा सहनशील मिलनसार नेपालीहरूको चाहिँ नि प्रबन्ध र बन्दोबस्त नै हो। छिमेकी आँगन जोडिएको, मैले भने नि सय थरी भाषा सय थरी भेष भएको देश, त्यही तरिकाले द्वन्द्वमा जाने हो भने त हामी त 2 मिनट पनि टिक्दैनौँ नि। को को हरेक जात जातिले हरेक धर्मवालाले एकले अर्कोलाई त्यसरी मास्ने नाच्ने गर्ने हो भने त हिन्दू राजाको दरबार अगाडि मुस्लिम चाहिँ नि यो मस्जिद भएको देश यो होइन। हामी त्यति शान्तिप्रिय र मिलनसार एक आपसमा आफ्नो आफ्नो स्वतन्त्रता, आफ्नो संस्कार संस्कृतिको मूल्य मान्यतालाई बेहोर्दै कायम गर्दै एकले अर्कोलाई इज्जत गर्दै बसेको देश त्यसो हो नि त।
हजुर
त्यो हामी र अरूमा धेरै फरक छ।
हजुर। तर गणतन्त्रवादीहरूले राजा ज्ञानेन्द्र शाहलाई यो राजसंस्थालाई बडो चाहिँ आक्षेप लगाएका छन्, राजाहरूको पालामा देश लुट्ने काम भयो। प्रधानमन्त्रीज्यू त अझ के भन्दै हुनुहुन्छ भने पूर्व नवयुवराज हिरेन्द्र वीरविक्रम शाहलाई राजा बन्ने सपना नदेख्न, बरु राम्रो अनुहार छ, कलाकारितामा लाग्न सुझाव पनि दिनुभएको छ। एकजना अभिनेत्रीले पनि त्यही सुझाव दिएको उनीहरूले सामाजिक सञ्जालमा आलोचित भनेकी छिन्।
नै मैले अघि नै भने नि, यी बिरामीहरूले भन्ने कुराहरू हुन्, त्यो मानसिक बिरामी भन्छु म। त्यस्तो त स्तरहीनताको कुरा गर्ने हो भने, मुख छोड्ने हो भने मुख छोड्नलाई कुनै सीमा चाहिन्छ र? त्यसले फलाना छोरी बिहा गरे भनेर गाली गर्न नि हुन्छ, त्यसको के औषधि, त्यसको नाक बाङ्गो छ भन्ने नि भयो नि। त्यो
सम्भावनै छैन भन्छ नि राजसंस्था नेपालमा आउने त गणतन्त्रवादीहरूले त।
भनिहाल्ने त्यो अब चालु छ यो स्थिति, देशवासी हुन्, जनताले चाह्यो भने के चाहिँ हुँदैन।
अब भइराखेको छ, हेर्नुहोस्।
तर दमन गरिरहेको छ राज्यले, तिनगुने घटनामा पनि सम्पूर्ण दोष राजसंस्थावादीलाई लगायो, हत्कडी लगाएको छ। रवि र मिश्रहरूलाई छोड्छ राज्यले अब?
अब पत्याउनु पऱ्यो नि त, जनताले पत्याउनु पऱ्यो नि, त्यो त दुई दिनको खेलखाल हो, पत्याउनु पऱ्यो नि। यिनका कुरा पत्याउँछन् कि हाम्रो कुरा पत्याउँछन्, त्यो समयले देखाउँछ नि, केही छैन यसमा। म त त्यसलाई त्यस्तो खालको प्रतिस्पर्धा बरु गरौँ न, खुला रूपमा शान्तिप्रिय ढङ्गले प्रतिस्पर्धा गरौँ न, त्यसमा के आपत्ति भयो? त्यो गर्न पाइन्छ।
तर उहाँहरूलाई हत्कडी लगाइएको छ, कहिले छुटाउला राज्यले उहाँहरूलाई?
त्यो निच काम, निम्न स्तरीय काम, त्यो हत्कडीलाई गहनाको रूपमा लिनुहोस्, त्यो गहनाको रूपमा लिनलाई आग्रह गर्छु म त साथीहरूलाई। म त हाम्रो ललितपुर जिल्लाको अध्यक्ष कमल विष्टजीलाई उहाँले आइजिपीलाई गाली गर्नुभएछ। यो आइजिपी यो गाली भन्ने त्यो यो मान्छे योग्य छैन भनेको भन्नुभएछ। त्यति भने बापत त्यो आइजिपीले रिस उठेर लगेर राज्यद्रोहको मुद्दा लगाइदिएछ। महिनौ दिन भइसक्यो थुन्दिया, हेर्नु, महिनौ दिन भइसक्यो। कस्तो देश हो, यस्तो पनि देश हुन्छ त? म त्यही भन्छु त, पुलिस पार्टीको कार्यकर्ता भयो के, देशको पुलिस भएन।
हजुर।
त्यो देशको पुलिस भए त ऊ त हाँसेर ए भाइ तैँले मलाई अयोग्य भनिस्, हेर त म कति योग्य छु भनेर काम गरेर देखाउने पो त हो कुरा, होइन? ए तैँले मलाई अयोग्य भनी ला हेर म कति योग्य छु, तँलाई पिटेर सिधाइदिन सक्छु, तँलाई थुनिदिन सक्छु, तँलाई कुटिदिन सक्छु, मास दिन सक्छु भन्ने हो र? कस्तो मान्छे हो त? स्तर हेर्नुहोस्, कुरै यही हो।
हजुर हजुर। अब अन्त्यमा विष्टज्यू, तपाईँहरूले एकताको जुन सन्देश दिनुभएको छ, अझै पनि राजसंस्थावादीहरू सडकमै छन्। अब जगमान गुरुङले भद्र अवज्ञा गर्ने र सामूहिक गिरफ्तारी दिने कुरा पनि गर्दै हुनुहुन्छ र केही अब नेताहरू, राप्रपाका नेताहरू हिरासतमा छन्। दुर्गा प्रसाई कमान्डर भनेका उनी पनि मुद्दा खेपिरहेका छन् राज्यद्रोहको। अबको आन्दोलनको उभार कसरी आउँछ, तपाईँहरू कसरी जानुहुन्छ, के सन्देश दिनुहुन्छ हाम्रो यो अन्तर्वार्ता मार्फत?
हामी मेलमिलाप आपसमा यो विचार राख्ने सम्पूर्ण भन्छु म, चाहे मैले त्यो हिजोको वाम पक्षका हुन्, हिजोको प्रजातान्त्रिक पक्षका हुन्, नेपाली काङ्ग्रेस हुन्, माओवादी हुन्, वा चाहिँ नि अरू वाम घटकहरू जोसुकै हुन्, अहिले अब देश ध्रुवीकरण हुने बाध्यता भयो। राष्ट्रवादी, देशप्रेमी र देशभक्तहरू एकातिर, चाहे त्यो जुन पार्टी र जे राजनीतिमा लागेको होस्, त्यहाँ हिजोको कुरा कोट्याउने कुरा छैन। अब नभए देश रहन्न या देश बेचुवाहरू होस्, कित्ता दुईटा त यो दुईटा कित्ताको आम उपस्थिति हुनुपर्ने बाध्यता भइसकेपछि हामी हिजोदेखि राजसंस्थावादी वा हिन्दुत्ववादी वा सङ्घीयता खारेजीवादी भनिराखेकाहरू एक हुनु चाहिँ नि कुनै नौलो कुरा भएन, नयाँ कुरा भएन।
हजुर। हजुर।
त्यसैले हामी यो काम गर्दै जान्छौँ। अब कार्यक्रम कस्तो भनेर जो तपाईँले बारम्बार सोधिरहनु भएको छ, मैले त्यही भएर भने नीतिगत रूपमा भन्न पर्दा यो भद्र अवज्ञा नै हो, तर हामी गालामा थप्पड खाएर अर्को गाला थाप्दैनौँ।
हो, अबको आन्दोलन उभार कसरी आउँछ?
यति चाहिँ अब बाँकी डिटेल्स त आन्दोलन र आन्दोलनको काम भने यसरी पहिले नै हल्ला गरेर कहाँबाट आन्दोलन हुन्छ, त्यो त त्यसको गोप्यता पनि त राख्नु पऱ्यो नि।
हस् विष्णुज्यू, समय र संवादको लागि धन्यवाद यहाँलाई।
ल, तपाईँलाई धेरै धन्यवाद। तपाईँको लोकप्रिय सञ्चार माध्यमको मार्फतबाट अहिले भइराखेको यस विषयको सन्दर्भलाई यति राम्ररी तपाईँले राखिदिनु भयो र मैले पनि प्रश्न पार्ने मौका पाएँ। तपाईँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
धन्यवाद।